सेवा सञ्चार गुल्मीले पहाडी एरियाका विपन्न वर्गहरूलाई लक्षित गरेर विविध स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू चलाउन लागिरहेको छ। यही क्रममा सेवा सञ्चार गुल्मीले चितवनलाई पनि लक्षित जिल्लाको रूपमा हेरिरहेको छ। नेपाली क्यानाडियन ट्रकर्स एसोसिएसनका अध्यक्ष नरबहादुर टन्डनको पहलमा सेवा सञ्चार गुल्मी अगाडि बढिरहेको छ। सेवा सञ्चार गुल्मीले ल्याएको स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू के के हुन् लगायतका विषयमा हामीले नरबहादुर टन्डनसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ सो कुराकानी। सरलाई स्वागत छ कार्यक्रम स्वास्थ्य सरोकारमा।
धन्यवाद हजुर।
सेवा सञ्चार गुल्मीले अगाडि बढाएका स्वास्थ्य सम्बन्धी गतिविधिहरू के के हुन्?
हजुर, सर्वप्रथम त यहाँ लगायत सम्पूर्ण रेडियो अर्पणका सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु कि दुई शब्द बोल्न दिनुभएकोमा। र स्वास्थ्य सेवा गुल्मीको बारेमा भन्नुपर्दा हामी प्रवासमा बसेर नेपालमा पनि केही गर्न सकिन्छ कि भन्ने कुराले, अनि र अर्को ट्रकर्स ग्रुपले हामीले जुन ट्रकर्स पेसागत रूपमा नेपालमा अलिकति अपहेलित जस्तो देखिन्छ, तर बाह्यमा जुन बस्ने हामी ट्रकर्सले पनि नेपाललाई स्वास्थ्य सम्बन्धी केही गर्नुपर्छ भनेर हामीले 8वटा जिल्लाका एउटा प्रपोजल मागेका थियौँ। त्यस सम्बन्धी गङ्गा खड्काजीको काम चाहिँ हामीले राम्रो लागेर हामीले सेलेक्सन गरेका हौँ र हालचालै जिल्ला विकास समिति गुल्मीले यसलाई चाहिँ स्वीकार गरेर उहाँलाई जुन कार्य गर्नलाई सहकार्य गर्दै हुनुहुन्छ।
तपाईँहरूको लक्षित जिल्लाहरू चाहिँ कुन कुन हो?
हजुर, लक्ष्य जिल्लाहरू अब रिमोट भने के अरे रिमोट एरियालाई हामीले यो चाहिँ भन्न सक्दिनँ, तर मलाई पनि ठ्याक्कै अलि हामीले गनिसकेका छैनौँ र हाम्रो भर्खर सुरुवात भएको हुनाले हामीले स्पेसली पहाडी जिल्लाहरूलाई कभर गर्ने जमर्को गरेका छौँ।
यो संस्थाबाट यहाँभन्दा अगाडि भएका कामहरू चाहिँ के के हुन् स्वास्थ्य सम्बन्धित?
त्यस सम्बन्धी हामीले जानकारी लिन जुन लिँदाखेरि जुन गङ्गा खड्का जो अध्यक्ष हुनुहुन्छ उहाँहरूले यो महिनावारी सम्बन्धी जो हाम्रो बच्चाहरूलाई पहिलोचोटि महिनावारी हुँदाखेरि के अरे हप्तौँ दिन भनौँ न दुई दुई हप्तासम्म कुनामा डम्प गर्ने, त्यसलाई चाहिँ सूर्यको मुख नदेख्ने, मर्दको नदेख्ने जुन हाम्रो संस्कार थियो त्यसलाई अब चाहिँ गर्न हुँदैन। हाम्रा बालबच्चालाई त्यो बेला झन् उनीहरूलाई स्वास्थ्य राख्नुपर्छ भन्ने कुरा जुन काममा उहाँहरूले आफैलाई परेको पीडा उहाँले जुन बाहिर ल्याउनु भयो र लड्नुभयो त्यो देखेर नै उहाँलाई हामीले के अरे नियुक्ति गरेका हौँ र उहाँको काम चाहिँ अबका बच्चाहरूलाई एजुकेसन दिनुपर्छ यो सम्बन्धी भन्ने कुराहरू उहाँले गरेको हुनाले उहाँको काम विगत 2 वर्षदेखि उहाँले गर्दै हुनुहुँदो रहेछ र अब चाहिँ हामी बाहिर बसेका दाजुभाइले उहाँहरूलाई हातेमालो गरेर सम्पूर्ण जिल्लामा लाने सेकेन्ड दाङ र चितवनलाई उहाँले चुज गर्नुभएको छ। यसका साथसाथै विगत अब जुन नेपालमा भएको विनाशकारी भूकम्पको लागि पनि एज अ ट्रकर्स एसोसिएसन र म चाहिँ एउटा भनौँ न त्यसको अध्यक्षको नाताले हामीले विभिन्न स्टेटमा विभिन्न राज्यमा गएर आफूले कन्ट्रिब्युसन गर्ने त छँदैछ र विभिन्न राज्यका प्रमुखहरूलाई पनि हामीले गुहारेर नेपालमा यस्तो भयो रोइ कराई गरेर पनि विभिन्न माध्यमबाट पैसा हामीले सपोर्ट पनि गरिरहेका थियौँ। र अन्तिम चरणमा म चाहिँ आफ्नै कामको सिलसिलामा क्यानाडाको विगत एरिया युकोनमा पुगेर पनि त्यहाँको सरकार प्रमुखसँग पनि भनौँ न आफ्नो हाम्रो समस्याहरू देखाएर नेपालको पुनर्निर्माणको लागि के गर्न सक्छौँ भन्ने कुरामा चाहिँ उहाँले 25,000 प्लस गर्दाखेरि लगभग 75,000 त्यहाँबाट पनि पठाउनु भयो र यो काम अहिले पनि जारी नै छ।
जुन तपाईँहरूले यो सेवा सञ्चार गुल्मी अन्तर्गत स्वास्थ्यका कार्यक्रमहरू लिएर आएर गङ्गा खड्कालाई जुन जिम्मा दिनुभएको छ होइन, चितवन जिल्लालाई पनि तपाईँहरूले अब हेर्ने विचार गर्नुभएको छ। चितवन जिल्लामा पनि धेरै पहाडी एरियाहरू छन्। यहाँ पहाडी गाविसमा रहनुहुने चेपाङ लगायतका अन्य जातिहरू धेरै सेवा सुविधाहरूबाट पिछडिनु परेको छ, स्वास्थ्य सम्बन्धी समस्याबाट गुज्रिरहनु परेको छ। गाविसहरूको अवस्था कस्तो छ भने स्वास्थ्य चौकीमा पुग्नका लागि 3 घन्टा, 4 घन्टा, 5 घन्टा हिँडेर जाँदाखेरि स्वास्थ्य संस्थाका सम्बन्धित कर्मचारीहरू नभेटिँदाखेरि निराश भएर फर्किनुपर्ने अवस्था छ। यस्ता खाले अवस्था चिर्नका लागि अनि ती पहाडी गाविसमा कष्टपूर्ण जीवनयापन गरिरहेका ती बासिन्दाहरूका लागि तपाईँहरूले के योजना बनाउनु भएको छ?
एकदमै राम्रो कुरा सोध्नुभयो। हाम्रो लक्ष्य नै त्यही हो। जति पनि हामी एनजिओ, म पनि क्यानाडियन एम्बेसीमा काम गर्दा नि अनुभव बटुलेका कुराहरू हुन्। हाम्रो टार्गेट भनेको रिमोट एरियामै हो, जहाँ कि एउटा बच्चा सामान्य एउटा सिटामोलबाट वञ्चित भएर उसको ज्यान गुमाउनु नपरोस्। यहाँलाई म एउटा जानकारी पनि बनाउँछु, मेरो आफ्नै कान्छी बहिनीको जुन बिहा सल्यानमा भएको थियो र स्कुल जानेर फर्केर आउने क्रममा एउटा ज्वरो आएछ, थाहा भएन, अनि स्कुलले औषधि छैन केही छैन, घर पठाउँदाखेरि बाटैमा भान्जीको निधन भएको त्यो घटना पनिले गर्दा मलाई अझ पनि म चिन्तित हुन्छु। र म अहिले हाल क्यानाडा भए तापनि मेरो हरेक मन तन मन चाहिँ रिमोट एरियामै गुज्रिरहन्छ कि मैले जुन भोगेको छु, जुन देखेको छु त्यो हाम्रो सहरमा भन्दा हाम्रो रिमोट एरियामा केन्द्रित छ। आशा छ हामीले आगामी दिनमा यो गर्न सक्छौँ र यहाँहरूको सहयोगको अपेक्षा पनि राख्दछौँ।
एकदमै रेडियो अर्पण 104.5 मेगाहर्ज तपाईँहरूको यो शुभ कार्यका लागि सदैव हातेमालो गर्नका लागि तयार छ। र म यहाँनिर यो कुराकानीको प्रसङ्गलाई थप अगाडि बढाउँछु। जस्तै तपाईँहरूले यो जुन स्थान छनौट गर्दाखेरि कसरी छनौट गरिरहनु भएको छ, सम्पूर्ण स्थानहरू छनौट भइसकेका छन् कि छनौट हुने क्रममा छन् कि कसरी गर्नुहुन्छ?
हजुर, अहिले तत्कालै हाम्रो सुरुवात मात्रै भएको हुनाले भर्खरै जिल्ला जो गुल्मी जिल्लाले हामीलाई स्वीकार गरेको छ र यसलाई चाहिँ विभिन्न उसमा जाने क्रममा चितवन एउटा सेन्टर पोइन्ट भएको हुनाले त्यहाँ चाहिँ हामीले एउटा सानो जुन एउटा प्याड बनाउने जुन छ नि, जुन कारखाना जुन इन्डियाबाट सामान ल्याउने यताउता सेन्टर पोइन्ट भएको हुनाले यसलाई पनि गर्ने। र साँच्चै नै चेपाङ जातिको कुरा गर्दाखेरि हाम्रो लक्ष्मी प्रतिष्ठानले जुन काम गरेको छ त्यो पनि हामीले बाट हेरिरहेछौँ र त्यो ठाउँमा पुर्याउने जुन समथिङ विष्णु के हुनुहुन्छ, मैले नाम बिर्स्यो, विष्णुजी हुनुहुन्छ, उहाँले गरेका कामहरू हेर्दाखेरि साँच्चैकै त्यहाँका दर्दनायक कुराहरू छन्। त्यहाँ त्यो ठाउँमा पनि जाने र चितवन भनेर के गर्ने, सेन्टर मात्रै भएन, रिमोट एरियामा त अहिले पनि त्यस्तै समस्याहरू भइरहेको हुनाले अब यसलाई बिस्तारै हामी अलिकति आर्थिक पनि मजबुत गराउँदै र कहाँ कहाँ जाने भन्ने कुरा बिस्तारै छनौट गर्दै जाने क्रममा छौँ।
यो तपाईँहरूले ल्याउनु भएको कार्यक्रमको दीर्घकालीनता चाहिँ कस्तो रहला, कति समयसम्म यो कार्यक्रम चल्ने हो, यो निश्चित समय छ अथवा अनिश्चित समय छ, के छ खास?
यसलाई चाहिँ हामीले दीर्घकालीन रूपमा जस्तै युनिसेफले सर्टेन रूपमा प्याड बाँड्यो, सिद्धियो। हामीले चाहिँ के गर्न खोजेको भने यसलाई कन्टिन्युटी दिन, दीर्घकालीन गर्नको लागि हामीले यहीँको दिदीबहिनीलाई एउटा इन्कम जेनेरेट पनि होस्, आय आर्जन पनि होस् भनेर जुन त्यो कारखाना हामीले राख्न खोजिरहेका छौँ त्यसमा चाहिँ लोकल मेड प्याड पनि बनाउने। त्यसमा अब गएको 2 महिना अगाडि स्वास्थ्य मन्त्रालयको एउटा डिजीले भन्नुभएको थियो यसमा गर्ने जति पनि ट्याक्स छुट पनि हुनुपर्छ भन्दाखेरि त्यसले गर्दाखेरि दिदीबहिनीहरूलाई भोलि मिनिमम पैसामा उहाँहरूले किन्न पाओस् र सधैँ अर्काको आशमा बस्नु नपरोस् र भन्नेको निम्त यसलाई हामीले चाहिँ उहाँहरूले नै बनाउने र त्यसैले आएको पैसाले यसलाई चाहिँ दीर्घकालीन रूपमा चलाइराख्ने भन्ने सोच राखिरहेको छु।
जस्तै तपाईँ क्यानाडामा बस्नुहुन्छ, कस्तो योजना बनाउनु भएको छ, कसरी तपाईँ यसमा यो कार्यक्रममा चाहिँ सहभागी हुन पाउनुहुन्छ?
हजुर, म क्यानाडामा सधैँभन्दा पनि म त्यहीँको भएको हुनाले यहाँलाई मैले अप्ठ्यारोमा पार्नु हुँदैन, म त्यहीँको नागरिक हो। त्यसले गर्दाखेरि म सधैँ त्यहीँको त हुनुपर्छ नै र त्यहाँ भए तापनि मेरो चाहिँ त्यहाँ भएका जस्तो अहिले 20,000 भन्दा बेसी हामी नेपाली भइसकेका छौँ र मेरो एउटा काम चाहिँ अमेरिका र क्यानाडा भएको हुनाले अमेरिकामा 3 लाख भन्दा बेसी छन् नेपालीहरू र उहाँहरूलाई मैले के एउटा रिक्वेस्ट गरेको छु भने कमसेकम महिनामा 1 घन्टा अथवा सक्नुहुन्न भने एउटा चियाको बराबर आफ्नो देशलाई सपोर्ट गर्नुहोस्। फजुल टाइममा बेकारमा कुरा गर्नुभन्दा त्यो काममा चाहिँ 1 घन्टा भोलिन्टियर काम गरेर त्यो पैसा आएको पैसा हामीले नेपालमा यसो गरौँ भनेर सबैलाई मैले चाहिँ अवेरनेस भनौँ न, अब एउटा जनचेतना कुराहरू पनि हामीले त्यहाँ बढाइरहेका छौँ र साथसाथै विभिन्न मैले 7वटा देशमा चाहिँ एक एकवटा प्रतिनिधि चुन्दैछु, जस्तै अस्ट्रेलिया र नर्वे, नेदरल्यान्ड र स्पेनमा मैले साथीहरूलाई जम्मा गरिसकेको छु। एउटा देशमा मिनिमम 10 जनादेखि 100 जना हुनुपर्छ मेम्बर, कि ती मेम्बरहरूले महिनामा $10-20 हामीले कन्टिन्यू सपोर्ट गर्नुपर्छ। त्यसले गर्दाखेरि यो साँच्चै हामीले सिटामोल जति पनि सरकारले पुर्याउन नसकेको ठाउँ छ त्यहाँ चाहिँ हामीले पुर्याउँछौँ भन्ने लक्ष्य राखेको छौँ। आशा छ आगामी केही दिनमा यो कुरा कन्टिन्यू हुँदै जानेछ।
तपाईँ अब पूर्ण रूपमै नेपालभन्दा बाहिर हुनुहुँदो रहेछ, कुराकानीकै क्रममा थाहा भयो होइन। अब भने तपाईँ बाहिर रहेर पनि नेपालीहरूको स्वास्थ्य स्थितिलाई चिन्तित गरेर यो महान कार्यको थालनी गर्नुभएको छ। सम्पूर्ण आफू परदेशीय पनि आफ्नो देशमा बस्ने आम गरिब जनताहरूको स्वास्थ्य स्थितिको चिन्ता गर्नुभएको छ। यो तपाईँको सोचको लागि हामी सलाम टक्राउँछौँ र अन्त्यमा तपाईँको यो असल कार्यको लागि शुभकामना पनि व्यक्त गर्दै अन्त्यमा केही भन्नु बाँकी छ, मैले सोध्न बिर्सेको अथवा तपाईँलाई भन्न मन लागेको कुरा केही रह्यो भने कृपया अगाडि राखिदिन सक्नुहुन्छ।
हजुर, अब यस रेडियो अर्पण सुन्नु हुने सम्पूर्ण श्रोतावृन्दहरू म के भन्छु र देश विदेशमा पनि अहिले जता पनि अनलाइनबाट सुन्नुपर्ने भएको हुनाले स्पेसली देशमा त हामी चिन्तित छँदैछौँ र बाहिर बस्ने जो हामी हुन्छौँ हामीले सानो एउटा भनौँ न हामी कुरा मात्रै गर्ने होइन कि प्र्याक्टिकलमा जानुपर्छ। हामी कुन ठाउँका हौँ, हामी के, हाम्रो ब्याकग्राउन्ड के हो, त्यो पनि हामीले सम्झिनु जरुरी छ। किन भन्दा हामी अमेरिकामा गएर क्यानाडामा गएर चिल्लो गाडी चढ्दैमा आफ्ना परिवारलाई मात्रै सुखित राख्ने होइन। हाम्रो दायित्व के हो भने हामी जो बाहिर बस्ने मान्छेले देशको लागि गर्छौँ, हामी नै त्यस देशका भनौँ न एउटा प्रतिनिधि भएर हामी सधैँ अब खैरेहरूको भनौँ न अमेरिकन क्यानाडियनको दात्रीहरूको मात्रै हात जोड्नुपर्ने जरुरी छैन। तपाईँ हामी नै हामी दात्री हौँ, हामी नै डोनर हौँ। हामीले हरेक महिनामा $10 $20 मात्रै हामीले देशमा कन्ट्रिब्युट गर्न सक्यौँ भने हामीले देशलाई ठुलो सहयोग गर्न सक्छौँ र हाम्रा नानीहरू सानो साधारण कुराबाट वञ्चित हुन नपरोस्। यहाँहरूलाई सम्पूर्ण रेडियो अर्पण सुन्ने श्रोतावृन्दलाई म चाहिँ रिक्वेस्ट गर्छु कि प्लिज एकचोटि आफ्नो गाउँ सम्झिनुहोस् र आफ्ना देशमा भएका समस्याहरूलाई सम्झिनुहोस् र सकेको सहयोग गर्नुहोस् भनेर बिन्ती गर्न चाहन्छु।
आफ्नो महत्त्वपूर्ण समय कार्यक्रम स्वास्थ्य सरोकारका लागि उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुर।
उहाँ हुनुहुन्थ्यो नेपाली क्यानेडियन ट्रकर्स एसोसिएसनका अध्यक्ष नरबहादुर टन्डन। सेवा सञ्चार गुल्मीले अगाडि बढाउन लागेको स्वास्थ्य सम्बन्धी गतिविधिहरूको बारेमा जानकारी दिनुहुँदै यही कुराकानी अनि विविध जानकारीहरूका साथै आजका लागि कार्यक्रम स्वास्थ्य सरोकारको निर्धारित समय सकिने लागेको छ। तपाईँलाई कार्यक्रम स्वास्थ्य सरोकार कस्तो लाग्दैछ? सल्लाह सुझाव अनि प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हामीलाई पत्राचार गर्ने ठेगाना हो कार्यक्रम स्वास्थ्य सरोकार, रेडियो अर्पण 104.5 मेगाहर्ज, रत्ननगर 1, बकुलहर, चितवन। इन्टरनेट अनलाइनको www.radioarpan.com.np मार्फत तपाईँ यो आवाज सुन्दै हुनुहुन्छ भने radioarpannews@gmail.com मा आफ्ना प्रतिक्रियाहरू इमेल गर्न पनि सक्नुहुन्छ। अर्को साता सोमबार फेरि पनि स्वास्थ्य सम्बन्धी विविध जानकारीहरू लिएर उपस्थित हुने नै छौँ। यतिन्जेलसम्म अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जसँगै कार्यक्रम स्वास्थ्य सरोकार सुनेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। प्रविधि कक्षबाट साथ दिने दिवसलाई पनि धन्यवाद। रामु आचार्य पनि कार्यक्रम स्वास्थ्य सरोकारको यो श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।